नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। त्रिभुवन विश्वविद्यालयलाई मेरिटोक्रेसीका आधारमा चलाउन प्रधानमन्त्री ओलीको आदेश। आउँदो पुस 7 गतेभित्र डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन। संविधानमा तिनै तहका सरकारलाई समान अधिकार दिएको गृहमन्त्री लेखकको भनाई। शान्ति सुरक्षाको अवस्था चुनौतीपूर्ण भएका कारण निरन्तर लागि पर्न आग्रह। साताको अन्तिम कारोबार दिन शेयर बजार पुनः 33 अङ्कले गिरावट। 6 अर्ब 14 करोड रुपैयाँको कारोबारसँगै जोशी हाइड्रोपावर शीर्ष स्थानमा। र म्यानमारमा सैन्य विद्रोहको पछि पहिलो पटक अफिम उत्पादनमा कमी आएको संयुक्त राष्ट्र सङ्घद्वारा जानकारी। सन् 2025 को मार्चमा 1%ले सङ्कुचन आउने प्रक्षेपण।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले मेरिटोक्रेसीका आधारमा विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिएका छन्। आज कीर्तिपुरमा भएको साधारण सभा बैठकमा कुलपति ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै प्रधानमन्त्री ओलीले विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चैको मेरिटोक्रेसीमा रहने गरी काम गर्न उपकुलपतिलाई आफूले भन्दै आएको जनाएका हुन्। बैठकमा सिनेट सदस्यले सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति नभएको भन्ने प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले आउँदो पुस 7 गतेभित्र नियुक्ति गरिसक्न निर्देशन दिए।
हामीले छलफल गर्ने, तर छलफल चाहिँ प्री सिनेट भन्नुभयो नि, फाइनल छलफल प्री सिनेटमा गर्नुहोस्, त्योभन्दा अगाडि इन्फर्मल कुराहरू गर्नुहोस् साथीहरूले, यहाँको व्यवस्थापन र अरू सिनेट मेम्बरहरूले। अर्को कुरा, सिनेट मेम्बरहरूको आफ्नै सक्रियता पनि चाहियो। खालि सूचनाको हक पाइन्छ कि पाइँदैन भनेर अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ, इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है। हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुन सक्छन्। त्यस्तै गरेर 8 नम्बरको मुद्दामा अहिले सिनासको तर्फबाट देखियो कि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन रहेछ अथवा क्लास अफ इन्ट्रेस्ट त्यहाँ देखियो।
उनले सिनेट बैठकहरूलाई दिनभर छलफल र विवाद गर्ने ढाँचामा नभई मर्यादित, व्यवस्थित, रचनात्मक र परिपक्व रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिँदै पर्याप्त गृह कार्य गरेर कार्यसूची ल्याउन पदाधिकारीहरूलाई आग्रह समेत गरे। सिनेटका सदस्यहरूले पनि सकारात्मक परिणाम ल्याउने कार्यसूची ल्याउन सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उनको भनाइ थियो। सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले पदाधिकारीबाट पर्याप्त गृह कार्य बिना प्रस्तावहरू प्रस्तुत भएको र त्रिवीको विधिलाई पालना नगरिएको भन्दै असन्तुष्टि जनाएपछि कुलपति ओलीले कार्यसूचीमाथि छलफल सञ्चालन गराएका थिए। साथै विश्वविद्यालयहरूमा भएका समस्या र मागहरूको विधिवत सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्दै त्रिवीको ऐन नियम संशोधन गर्दा सम्बन्धित सरकार भएका पक्षले सचेत भएर ध्यान दिन पनि आग्रह गरे। सभाबाट त्रिवी सेवामा प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायत 12 बुँदे नीति पारित भएका छन्।
प्रधानमन्त्री ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा अनौपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण गरेका छन्। गृहमन्त्री रमेश लेखकले संविधानमा तिनै तहको सरकारलाई समान अधिकार दिएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा तीन तहको सरकार फरक भए पनि अधिकार एउटै भएको भन्दै यो बैठक यो सबै व्यवस्था एक आपसमा जोडिने आधार भनेको सहकारिता र समन्वय भएको बताए। यसको साथै मन्त्री लेखकले शान्ति सुरक्षाको अवस्था धेरै ठूलो चुनौतीपूर्ण भएको भन्दै यसमा निरन्तर काम गर्नुपर्ने बताए।
तीनवटा सीको, तीनवटा सको संहिता भन्ने गरेको छु। एउटा कोअपरेटिभ हो, सहकारितामा आधारित, अर्को कोअर्डिनेसन समन्वयमा आधारित र कोएक्जिस्टेन्स सह अस्तित्वमा आधारित। तीनवटा तहमा सरकारहरूलाई वितरण गरिएको छ, विभाजित गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। तिनै सरकारहरूको कार्यकारी अधिकारका बारेमा भाव शब्द केमा फरक छैन। सामान्य प्रधानमन्त्रीजीको अधिकार उल्लेख गर्दा जुन अधिकार जुन भावका साथ संविधानमा उल्लेख गरिएको छ देशभरिका लागि, प्रदेशभित्रका लागि मान्य मुख्यमन्त्रीजीका बारेमा त्यही अधिकारहरू उल्लेख गरिएको छ, कार्यकारी अधिकार। र स्थानीय सरकारमा नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षका लागि पनि समान अधिकारको व्यवस्था गरिएको छ। कार्यपालिकाको अधिकार र व्यवस्थापिकाको अधिकारलाई पनि करिब करिब त्यही ढङ्गले परिभाषित गरिएको अवस्था छ। त यो तिनटालाई जोड्छ केले त भन्दा तीनवटा सीले जोड्छ। काम गर्दा आफ्नो अधिकार क्षेत्रलाई विभाजित गरिएको छ, तर ती फेरि स्वतन्त्र ढङ्गले आफू खुसी आफ्नो काम गर्ने होइनन्, तिनटै एक आपसमा जोडिनुपर्छ भनेको छ। र त्यो जोडिने आधार के हो त भन्दा सहकारिता, समन्वय र सहअस्तित्व। त्यसकारण हामी एकअर्कासँग जोडिएरै काम गर्नुपर्छ, त्यसमा कुनै दुविधा भएन। मूलत हाम्रो सङ्घको गृह मन्त्रालयको अथवा प्रदेशको आन्तरिक मामिला कानुन मन्त्रालयको, प्रदेशहरूले आफ्नो ढङ्गले नाम दिए पनि आन्तरिक मामिला गृह मन्त्रालयको हाम्रा केही साझा गर्नुपर्ने दायित्वहरू, जिम्मेवारी भनेको एउटा त शान्ति सुरक्षा बहाल गर्ने कुरा भयो, अर्को आफ्नो क्षेत्रभित्र अधिकार नियन्त्रण गर्ने कुरा, अपराध नियन्त्रण गर्ने कुरा भयो, संविधान वा कानुनको कार्यान्वयनको विषय भयो र विपद व्यवस्थापन। यी चाहिँ त मूलत सबै संविधान र कानुनले दिएका अधिकारहरू हुन्।
उनले वर्तमान समयमा लागु औषध, आत्महत्या र सडक दुर्घटना धेरै बढेको भन्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेको उल्लेख गर्दै साइबर अपराध पनि बढेको हुँदा कुनै खालको सम्झौता नगरी निर्मम तरिकाले प्रस्तुत हुन जरुरी रहेको बताए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वायु प्रदूषणको स्रोत पहिचान गरी त्यसको नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित वातावरणीय मानव अधिकार रक्षाको दोस्रो सम्मेलनमा बोल्दै जाडो बढेसँगै वायु प्रदूषण पनि बढ्दै गएको भन्दै मोटर गाडीहरूको संख्या र इन्धनको गुणस्तरलाई नियमन गर्नुपर्ने बताए।
हरेक वर्षको जाडो मौसमको सुरुवातसँगै नेपालमा पनि वायु प्रदूषण निरन्तर बढ्दै गइरहेको छ। यो अवस्था हाम्रोमा मात्र नभई यस क्षेत्रमा धेरै सहरहरू यो समयमा वायु प्रदूषण क्रमिक रूपमा बढ्दै गइरहे जाने गर्दछ। यसको असर आँखाले देखिने धुलो सहितको प्रदूषण मात्र नभई सीमित नभई विशेष गरी मानव स्वास्थ्य र समग्र परिवारमा गम्भीर रूपमा दीर्घकालीन असर गरिरहेको अवस्था छ, परिरहेको अवस्था छ। यसले लाखौँ मानिसहरूलाई श्वास प्रश्वासका रोगहरू, हृदयघात र अन्य अवस्थामा रोगहरू बढ्दै जानुका साथै वायु प्रदूषणका कारण सम्बन्धित स्वास्थ्य खर्चमा पनि निरन्तर वृद्धि हुँदै जान्छ र समग्र देशको अर्थतन्त्रका लागि पनि चुनौतीको अवस्था देखिएको छ। पेट्रोलियममा आधारित मोटर गाडीहरूको अत्याधिक प्रयोग, निर्माणका गतिविधिहरू, औद्योगिक उत्सर्जन, वन जङ्गल, वन डढेलो कृषि गतिविधिहरू लगायतका कारण वायु प्रदूषणको स्तर अत्याधिक बढिरहेको अवस्था छ।
मन्त्री शाहीले सरकारले सार्वजनिक वातावरणलाई प्रभावकारी बनाउँदै इन्धनको गुणस्तर सुधार र औद्योगिक प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने तवरले कदम चाल्ने योजना अगाडि बढाएको पनि बताए। खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रीहरूको पद सुरक्षित नरहेको बताएका छन्। बिहिबार खानेपानी, सरसफाई तथा स्वच्छता पैरवी राष्ट्रिय शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले स्थानीय तहका मेयरहरूको पद 5 वर्षसम्मका लागि सुरक्षित भए पनि सरकारमा गएका मन्त्रीहरूको पद सुरक्षित नभएको बताएका हुन्।
जबानको कायम राख्नुपर्छ र बोली वचनमा प्रतिबद्ध हुनुपर्छ। त्यही असल राजनीतिक व्यक्ति हो। बोली फेर्नु त्यो व्यक्तिको कुनै कोही भोलि भ्यालु रहँदैन। म जति दिन पदमा रहन्छु इमान्दारीपूर्वक काम गर्छु र जे बोल्छु त्यो गरेर देखाउँछु, त्यो वचनबद्धता गर्नुपर्छ। भने अठोटको साथ अगाडि बढ्नुपर्छ। मैले यो विषयभन्दा जानुभन्दा पहिले यो कुरा तपाईँहरूले राखेँ। म युवा हुँ र युवामाथि देशको नागरिकको विश्वास पनि छ। तपाईँहरू धेरै अग्रज हुनुहुन्छ, मभन्दा उमेरमा पनि अग्रज होला, अनुभवमा पनि अग्रज होला। वास सेक्टरमा एकदमै पढेर ज्ञान गरेर पण्डित पनि हुनुहुन्छ तपाईँहरू। वास सेक्टरको पण्डितहरू पनि धेरै यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामी राजनीतिक व्यक्ति जनताको सपना बोकेर यहाँ आएका छौँ। जनताको कुरा कार्यान्वयन गराउनको निमित्त हामी संसद भएर आज मन्त्रीको जिम्मेवारीमा आएका छौँ।
साथै राजनीतिक व्यक्तिहरूले बोली वचनमा प्रतिबद्ध हुनुपर्ने र आफू जति दिन पदमा बसिन्छ सो समयमा इमान्दारीपूर्वक काम गर्ने बताए। युवामाथि नागरिकको विश्वास रहेको र राजनीतिक व्यक्तिहरूले जनताको कुरा कार्यान्वयन गर्नका लागि अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
नेपाल सरकारको खानेपानी तथा सरसफाइको नीति 2080 दिगो विकास लक्ष्य र खानेपानी सरसफाइ तथा स्वच्छ वास रणनीतिहरूलाई व्यवहारमा लागू गर्न नीति निर्माणहरू सरकारका तिनै तह र समुदायका प्रतिनिधिहरूलाई एउटै साझा मञ्चमा ल्याउँदै खानेपानी तथा सरसफाइ क्षेत्रको दिगो र प्रभावकारी समाधानहरू खोज्न महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु। अब खानेपानी गुणस्तर सुधारको लागि मन्त्रालयबाट राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड जारी भई महत्त्वपूर्ण कामहरू भइरहेको छन्। आजसम्म 235 स्थानीय तहले दीर्घकालीन खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास प्लान बनाइसकेका छन् र 120 स्थानीय तहले खानेपानी तथा सरसफाइ सम्बन्धी ऐन पारित गरी वास युनिट स्थापना गरेका छन्। करिब 27% नेपालीले मात्र सुरक्षित खानेपानीको पहुँचमा पाएको छन्।
यसैगरी सरसफाई तथा स्वच्छता पैरवी राष्ट्रिय शिखर सम्मेलन गर्न प्लान गर्नुपर्ने सँगै हरेक दिन, हप्ता र महिनामा प्लान गरेर शिखर सम्मेलन गर्न सके मात्र सफल हुने बताए। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
अह, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 40,000 धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार काठमाडौँमा जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। प्रसाईमाथि आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा भने अनुसन्धान जारी रहेकाले उनी छुट्न नपाउने भएका छन्। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको थियो। प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सीआईबीबाट अनुसन्धान जारी रहेको छ। विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धाक धम्की दिएर पैसा असुल गर्ने र ज्यान मार्न सुपारी दिने गरेको सन्दर्भमा पर्याप्त प्रमाणहरू फेला परेकाले अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाई मङ्सिर 4 मा भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन सेयर बजार 33.42 अङ्कले घटेको छ। बुधबार झन्डै 46 अङ्कले बढेको बजारको उत्साह टेक्न नसक्दा साताको अन्तिम दिन बिहिबार 33.42 अङ्कले घटेको हो। यो सँगै नेप्से परिसूचक 2682.29 अङ्कमा झरेको छ। बजारमा 6 अर्ब 14 करोड रुपियाँ बराबरको कारोबार भयो। समग्र बजार घट्दा बजारका 204 कम्पनीको मूल्यमा गिरावट आएको छ। 40 कम्पनीको मूल्य बढ्दा कुनै पनि कम्पनीको मूल्य स्थिर बसेको छैन। उत्पादनमूलक र म्युचुअल फन्ड समूहमा सामान्य वृद्धि बाहेक अन्य समूहमा गिरावट आएको छ। सबैभन्दा धेरै गिरावट फाइनान्स समूहमा 2.64% भएको छ। त्यस्तै जानकी फाइनान्सको सेयर मूल्य सर्वाधिक 9.99% घट्दा त्रिशुली जलविद्युत कम्पनीको सेयर 8.55% बढेको छ। सर्वाधिक घटेको जानकी फाइनान्स कारोबारका आधारमा शीर्ष स्थानमा रह्यो। उक्त कम्पनीको 26 करोड रुपैयाँ बराबरको कारोबार भयो। कारोबार भएका सेयरको सङ्ख्यामा जोशी हाइड्रोपावर शीर्ष स्थानमा रहेको छ। अब खेलकुद समाचार। नेपाल बोसिया सङ्घले अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा बोसिया खेलकुद कार्यक्रम मनाएको छ। बिहिबार एक विशेष समारोहका बीच उक्त कार्यक्रम मनाएको हो। कार्यक्रममा नेपाल बोसिया सङ्घकी संस्थापक कुमादेवी पौडेलले पूर्ण र अति अशक्त भएका व्यक्तिहरूका लागि यो बोसिया खेल सञ्चालन गरिएको बताइन्। उनले जुन व्यक्तिहरू अरू खेल खेल्न सक्दैनन्, समाजमा रहेका हरेक व्यक्ति यो खेल खेल्न सक्ने भएकाले बोसिया खेलकुद आयोजना गरेको बताएकी हुन्।
Boccia CP muscular dystrophy, severe spina bifida लगायतका पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने खेल हो। जो व्यक्तिहरू अरू खेलमा खेल्न सक्दैनन्, समाजमा रहेका हरेक व्यक्ति यो खेल खेल्न सक्छन्। बोसिया चाहिँ अब ओछ्यानमै रहे तापनि अनि उनीहरू केही गर्न सक्दैनन् भनेर अभिभावकहरूले भनिरहँदा यो बोसिया खेलमा मेडल ल्याउन सक्छन्। अहिलेको नारा पनि समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने नारा छ। यो नारालाई पनि नेपाल सरकारले प्रयोग गर्नुपर्छ, किनभने यो अपाङ्गता भएका व्यक्तिहरूको खेललाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि अपाङ्गता भएका व्यक्ति पनि त्यो नेतृत्व तहमा हुनुपर्छ। र यो खेल चाहिँ एकदम सिभियर हिसाबले खेल्ने बोसिया खेल हो। बोसिया खेल BC1 भनेको खुट्टाले खेल्ने खेलाडीहरू हुन्छन्, BC2, BC3, BC4 चार क्याटेगोरीमा खेलाइन्छ बोसिया।
भुसिया खेल ओछ्यानमा रहेर पनि खेल्न सकिने खेल भएको बताउँदै केही गर्न नसक्ने व्यक्तिले समेत उक्त खेल खेलेर मेडल जित्न सक्ने बताए। Siddhartha bank Nepal premier league NPL Kathmandu गोर्खासलाई पराजित गर्दै जनकपुर बुटल्स प्लेअफमा पुगेको छ। बिहिबारको दोस्रो खेलमा काठमाडौँमाथि 5 विकेटको जितका साथ जनकपुर प्लेअफमा स्थान पक्का गर्ने पहिलो टोली बनेको छ। 102 रनको झिनो लक्ष्य जनकपुरले 15.5 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि हर्ष ठाकरले not out रहेर सर्वाधिक 27 रन जोडे। उनले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। जिमे मिसम 25 बलमा 1 चौका र 1 छक्काको सहित 25 रनमा आउट भए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ निर्धारित 19.33 ओभरमा अल आउट हुँदै 101 रनको झिनो योगफल तयार गरे। काठमाडौँका लागि जोहार्ट एरासमसले सर्वाधिक 20 रन बनाए। उनले 22 बलमा 2 चौका प्रहार गरे। कप्तान करण केसीले 13 बलमा 19 रन जोडे। माइकल लेभिट 6 बलमा 8 रन बनाउँदै किशोर महतोको बलमा आउट भए। लेभिट मोहम्मद मोहसिनबाट समातिए। सातौं ओभरमा ललित नारायण राजवंशीले 2 विकेट निकालेर पछि जनकपुर खेलमा पूर्णता हाबी भएको थियो। ललितले 17 रन बनाएका स्टेफन स्किनाजी र रनको खाता नै नखोलेका सुमित महर्जनलाई पेभिलियनको बाटो देखाएका थिए। शेर मल्लले 20 ओभरमा 2 विकेट लिँदै काठमाडौँलाई अल आउट गरे। जनकपुरका लागि ललित र शेरलर समान 3, मोहम्मद मोहसिनले 2 तथा किशोर महतो र अरनिको यादवले समान 1 विकेट लिए। आजै भएको पहिलो खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको थियो। जनकपुरले आफ्नो अन्तिम खेल आइतबार चितवन राइनोजसँग खेल्नेछ। काठमाडौँले पोखरा र विराटनगरसँग खेल्न बाँकी छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सन् 2021मा भएको सैन्य विद्रोहको पछि पहिलो पटक अफिम उत्पादनमा कमी आएको संयुक्त राष्ट्र सङ्घले बिहिबार जनाएको छ। म्यानमारको दुर्गम सीमावर्ती क्षेत्रमा लामो समयदेखि अफिम खेती फस्टाउँदै आएको थियो। जातीय अल्पसंख्यक सशस्त्र समूह र आपराधिक सङ्गठनले अफिमलाई प्रशोधन गरी हेरोइनमा परिष्कृत गर्छन् र कानुन प्रवर्धनले अर्ब डलरको व्यापारमा आँखा चिम्लेको विश्लेषकहरू बताउँछन्। गत वर्ष म्यानमारमा विश्वकै सबैभन्दा ठूलो अफिम उत्पादन बनेको थियो र यसले 1080 टन अफिम उत्पादन गरेको थियो। यो तालिबान सरकारले अफिम खेतीमा कडाई गरेपछि अफगानिस्तानको उत्पादनभन्दा दोब्बरभन्दा बढी हो। म्यानमारले सन् 2024मा 995 टन अफिम उत्पादन गरेको संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा अपराध सम्बन्धी कार्यालय UNODCले जनाएको छ। अनुसन्धान अधिकृत इन्सेक सिमले बैंककमा आयोजित एक पत्रकार सम्मेलन मार्फत परम्परागत अफिम खेती गर्ने क्षेत्रमा बढ्दो द्वन्द्व र बालीमा आएको कमीबीच बलियो सम्बन्ध गरिरहेको बताए। करिब 80% अफिम उत्पादन गर्न पूर्वको शान राज्यको केही भाग यस वर्ष युद्धमा फँसेका छन्, जसका कारण धेरै अफिम किसानलाई आफ्नो खेती छाड्न बाध्य बनाएको म्यानमारमा अफिम सर्वेक्षण 2024ले जनाएको छ। प्रतिवेदनले क्षेत्रीय हेरोइन बजारमा अत्याधिक आपूर्ति र औषधिको विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको परिवर्तनका कारण अफिम निर्यातको माग कम भएको र मूल्यमा गिरावट आएको पनि उल्लेख गरेको छ। म्यानमारको अर्थतन्त्रको पछि खुम्चिएको र यसै साता विश्व बैङ्कले सन् 2025को मार्चमा समाप्त हुने आर्थिक वर्षमा 1%ले सङ्कुचन आउने प्रक्षेपण गरेको छ। जाँदा जाँदै हेडलाइन्स। त्रिभुवन विश्वविद्यालयलाई मेरिटोक्रेसीका आधारमा चलाउन प्रधानमन्त्री ओलीको आदेश। आउँदो पुस 7 गतेभित्र डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन। संविधानमा तिनै तहका सरकारलाई समान अधिकार दिएको गृहमन्त्री लेखकको भनाई। शान्ति सुरक्षाको अवस्था चुनौतीपूर्ण भएका कारण निरन्तर लागि पर्न आग्रह। साताको अन्तिम कारोबार दिन शेयर बजार पुनः 33 अङ्कले गिरावट। 6 अर्ब 14 करोड रुपैयाँको कारोबारसँगै जोशी हाइड्रोपावर शीर्ष स्थानमा। र म्यानमारमा सैन्य विद्रोहको पछि पहिलो पटक अफिम उत्पादनमा कमी आएको संयुक्त राष्ट्र सङ्घद्वारा जानकारी। सन् 2025को मार्चमा 1%ले सङ्कुचन आउने प्रक्षेपण। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।